टके हो कि ट्वाके हो रे? सबैले ट्वाके ट्वाके भनेर।
आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत अनि नमस्कार। हामी इन्टरनेटको समस्याले प्रत्यक्ष प्रसारणमा जोडिन नसके पनि हामी यहाँहरूलाई यो लाइभ युट्युब मार्फत जोडिरहेका छौँ। अबको खेल भनेको चम्पादेवी गाउँपालिका आयोजक बी भर्सेस चिशङ्खुगढी गाउँपालिकाको बिच रहनेछ। यो दोस्रो दिनको तेस्रो खेल हो यो।
कुन चाहिँ हो ट्वाके भनेको? चम्पादेवी
7 नम्बर ए चेन्ज गरे 5 नम्बर।
त्यो त टके भइरहेछ ट्वाके।
खेल सुरुवात हुने क्रममा रहेको छ, तपाईँहरू देखिरहनु भएको छ। यो बेला कोड एमा चिशङ्खुगढी गाउँपालिकाका खेलाडीहरू रहेका छन् भने कोड बीतर्फ चम्पादेवी गाउँपालिका टिम बीका खेलाडीहरू रहेका छन्।
अलि उता सर सर। मलाई राख न। उता सर है, उता सर है।
त्यो जित्नेले त 50,000 पो पाउने रहेछ।
खेल सुरुवात यो जित्ने कन्फर्म,
सान्त्वना अहिले जित्नेले 50,000 त
तर कन्फर्म छैन।
मलाई राख। लड्छु होला।
भएन, सेमी फाइनल छिर्यो नि जित्ने बित्तिकै।
कसरी जित्छ त? सेमी फाइनल जित्ने कुरै भएन नि,
सेमीमा छिरेन, छवटा टिममा यो टिम बाहिरिन्छ, अब जुन हार्छ त बाहिरिन्छ, जित्ने भएन।
कन्फर्मै छैन नि। यसले हारेर भने पो बाहिरिन्छ त, यसले त अरूको चाहिँ आर्मीसँग खेल्नै बाँकी छ त,
आर्मीसँग खेल्न पाउँछ।
त्यसो छ नि। चिशङ्खुगढीले आर्मीसँग खेल्न बाँकी छ, आयोजक बी पो हार्यो त। आयोजक बीले चाहिँ हार्यो भने आउट भयो, फेरि जित्यो भनेदेखि अब आर्मीसँगको चिसङ्गले खेलेको खेलमा भर पर्नु पर्यो। निकै उत्कृष्ट खेल,
ब्यागमा हो।
बल बाहिरिएको छ, निकै उत्कृष्ट स्पाइक थियो। अङ्क आयोजक बीको लागि।
सचिन सर 4 नम्बर है। रमाइलो है यो चाहिँ अघिभन्दा।
बल बाहिरिएको छ, अङ्क यो बेला चिसङ्गढीलाई, चिसङ्गढीले पनि खाता खोलेको छ। स्कोर 1 बराबर। बल राइट हुन पुग्यो बेला भने झुक्किएका छन् चिसङ्गढीका खेलाडीहरू। अङ्क आयोजक बीको लागि, स्कोर 2-1।
कस्तो साह्रो भयो यार। ज्याकेट लिन्छु भन्नुभयो मान्छे आइज। त्यसो नगर न, अहिले म लडेँ।
अङ्क आयोजक बीको लागि 3-1। निकै उत्कृष्ट स्पाइकको बेला चिसङ्गढीको तर्फबाट, स्कोर 2-3। ब्लकआउटको सङ्केत थियो यो।
हो म चिन्छु।
रिसिभमा झुकिएका छन् चिसङ्गढीका जर्सी नम्बर 4 का खेलाडी। अङ्क आयोजकको लागि 4-2।
यो 8 नम्बर खतरा खेल्छ होइन।
को छिरो अहिले? ए 12 नम्बर
निकै उत्कृष्ट स्पाइक, तर बल आउटको सङ्केत थियो, आउट थियो। बल चेक चाहिँ थियो कि भन्ने मात्रै, बल त आउट थियो धेरै पर थियो। हजुर होइन, ब्लकआउटको सङ्केत अङ्क चिसङ्खुगढीको लागि। रोहित सर त्यसलाई उठाउनु भन्नु न, देखिएन नम्बर देखिएन के त्यहाँ। बल बाहिरिएको छ, अङ्क चिसङ्खुगढीलाई देखिएन। यहाँ यसलाई सार्नु भन्नु न, हजुर सार्नु भन्नु न। अनुप, ओ अनुप सर, अनुप। स्कोर 5 बराबर। बल बाहिरिएको छ, अङ्क आयोजकको लागि 6-5। सर्भिस बल कट्न सकेन, अङ्क चिसङ्गढीलाई 6 बराबर।
जसरी कटाउनु चाहिँ पर्यो।
जोक्याएका छन् यो बेला चिसङ्गढी खेलाडीहरूले, स्कोर 7-6।
फिगर होइन कति खेल्नु
अङ्क चिसङ्गढीलाई 8-6। पहिलो सेटको पहिलो पटक चिसङ्गढी चम्पादेवी टिम बीले टाइम आउटको सङ्केत। 2 अङ्कले लिड गरेको आयोजक बी यो बेला भने 2 अङ्कले पछाडि परेको छ। चिसङ्गढीले यो बेला 2 अङ्कले लिड गरेको छ।
को हो? ए यिनीहरूले मलाई जिस्काउनु आएको होला है।
नेट टच गर्न पुग्यो बेला चिसङ्गढीका खेलाडी जर्सी नम्बर 1। अङ्क आयोजक बीको लागि स्कोर 7-8।
गङ्गा मान्दैन। गङ्गाको कोही निस्किन्छ होइन?
अङ्क आयोजकको लागि स्कोर 8 बराबर। निकै उत्कृष्ट स्पाइकको बेला भने चिसङ्गढीको तर्फबाट जर्सी नम्बर 1 का खेलाडीको स्कोर 9-8। अङ्क चिसङ्गढीको लागि 10-8। रिसिभ थिएन त्यहाँ, अङ्क आयोजक बीको लागि स्कोर 9-10।
स्कोर बोर्डमा बल लागेको थियो, यहाँ मिलाउने क्रममा छन् अफिसियल डेस्कका रेफ्रीहरू। खेल निकै प्रतिस्पर्धात्मक, निकै उत्कृष्ट स्पाइकको बेला चिशङ्खुगढीको लागि स्कोर 11-9। उत्कृष्ट स्पाइकको बेला भने सत्य खड्काको अङ्क 10-11। निकै उत्कृष्ट स्पाइकको बेला सुमन माझी, स्कोर 12-10। बल बाहिरिएको छ। अङ्क आयोजक बीको लागि स्कोर 11-12। अङ्क आयोजक बीको लागि स्कोर 12 बराबर। ब्लकआउटको सङ्केत अङ्क चिसङ्गढीलाई 13-12। अङ्क आयोजक बीको लागि स्कोर 13 बराबर। उत्कृष्ट स्पाइक, अङ्क चिसङ्गढीलाई। ओ सुमन के गर्छ यसले? 14-13। नेट टचको सङ्केत थियो यो बेला आयोजक बीको तर्फबाट। अङ्क 15-13। बल बाहिरिएको छ। स्कोर 14-15। बल कट्न सकेन सत्य खड्काको। अङ्क 16-14।
नेट टच थियो यो बेला चिशङ्खुगढीको तर्फबाट जर्सी नम्बर 2 को। स्कोर 15-16। अङ्क चिसङ्गढी 17-15।
कसले भनेको?
ब्लकआउटको सङ्केत थियो यो बेला 16-17।
पूजन
स्कोर 17 बराबर। जर्सी नम्बर 1 का खेलाडीको यो बेला चिसङ्गढीको डबल टचको सङ्केत थियो। स्कोर 17 बराबर। उत्कृष्ट स्पाइक थियो तर बल बाहिरिएको छ। 3 अङ्कले पछाडि परेको आयोजक बी बेला भने 1 अङ्कले आफूलाई अग्रता बनाउन सफल भएको छ। पहिलो सेटको पहिलो पटक यो बेला चिसङ्गढी गाउँपालिकाले पनि टाइम आउटको सङ्केत गरेको छ। स्कोर यो बेला 19-18। अङ्क आयोजकका लागि 20-18। 19-20। निकै उत्कृष्ट स्पाइक यो बेला भने सत्य खड्काको 21-19। अङ्क चिसङ्गढीलाई 20-21। अङ्क यो बेला चिसङ्गढीको लागि 21 बराबर। खेलाडी परिवर्तनको सङ्केत यो बेला जर्सी नम्बर 6 का खेलाडीलाई आउट गरेर जर्सी नम्बर 8 को खेलाडीलाई चम्पादेवी आयोजक बीले खेल मैदानमा प्रवेश गराएको छ। स्कोर 21 बराबर।
अङ्क आयोजक बीको लागि स्कोर 22-21। उत्कृष्ट स्पाइक ब्लक आउटको सङ्केत 22 बराबर।
अब छोएकै थिएन त।
प्रकाश 22 बराबर होइन? हजुर 21, 22-21, 22 सरी 22 र 21 रहेछ। आयोजक बी 22, चिसङको 21। स्कोर बोर्ड देखिएको छैन है। उत्कृष्ट स्पाइक सुमन माझीको यो बेला भने 22 बराबर। अङ्क आयोजक बीको लागि यो सँगसँगै अङ्क आयोजक बीको लागि 24-23, 24-22। छातै उठ्दैन। निकै उत्कृष्ट स्पाइकको बेला चिसङ्खुगढीको लागि जर्सी नम्बर 1 का खेलाडीको स्कोर 23-24। यो सँगसँगै पहिलो सेट खेल भने 23 का विरुद्ध 25 अङ्कका साथ आयोजक बीले आफ्नो पक्षमा पार्न सफल भएको छ।
जित्नै सक्छ होला। को थप्ने यता अलि सन्तमायाले भन्थ्यो यताको उकाली यताको उकाली त्यसो भन्थ्यो यताको अलि उकाली यताको सम्म छ त।
3 मिनटको ब्रेक टाइम रहनेछ। 3 मिनट पश्चात दोस्रो सेटको खेल सुरुवात हुनेछ। हामी यो बेला ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिकाबाट चम्पादेवी गाउँपालिका ओखलढुङ्गाले आयोजना गरेको दोस्रो अध्यक्ष कप खेलकुद प्रतियोगिता अन्तर्गत अन्तरपालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको यो पुरुषतर्फको खेलको दोस्रो दिनको यो तेस्रो खेलको लिग चरणको खेलको प्रत्यक्ष प्रसारणमा हामी चम्पादेवी गाउँपालिका वार्ड नम्बर 9 को डल्ली डाँडा खेल मैदानबाट यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। दोस्रो सेटको खेल सुरुवात हुने क्रममा रहेको छ। पहिलो सेटको खेलमा भने 23 का विरुद्ध 25 अङ्कका साथ चम्पादेवी टिम बीले खेल जितिसकेको छ, खेलमा जित दर्ता गरिसकेको छ।
अझ तेरो छोरा
सर्भिसमा चम्पादेवी रहनेछ यो बेला।
के के भन्छ है
खेल सुरु भएको छ। ब्लकआउटको सङ्केत, अङ्क यो बेला चिसङ्खुगढीको लागि। उत्कृष्ट स्पाइक यो बेला सत्य खड्काको आयोजक बीको लागि। आयोजक बीले पनि खाता खोलेको छ, स्कोर 1 बराबर। ब्लकआउटको सङ्केत, अङ्क आयोजक बीको लागि 2-1।
दुईले बराबर जोत्ने
निकै उत्कृष्ट स्पाइक बेला सुमन माझीको।
ज्यानै हान कक्स भन्दो रहेछ हेर।
सुमनको मिसकन्ट्याक्ट थियो, बलमा डिस्कन्ट्याक्ट थियो, ब्लक हुन पुग्यो अङ्क चम्पादेवीको लागि।
ए अहिले है अलि रोमान्टिक खेल भएको खै लडेर चाहिँ दुवैपट्टिको माया लाग्ने है।
बल बाहिरिएको छ, अङ्क आयोजक बीको लागि।
झन् हौसला मिल्छ नि त।
सुजन प्रवक्ताज्यू, त्यसलाई हटाइदिनु न, त्यसलाई हटाइदिनु, छाता निकालिदिनु न। दोस्रो सेटको पहिलो पटक चिसङ्गढी गाउँपालिकाले टाइम आउटको सङ्केत गरेको छ। स्कोर 4-1 भइसकेको छ।
कुन केटी हो? कुन केटी हो कराएको? केटी नै हो है कराउने चाहिँ।
डबल टचको सङ्केत सुमनको, फेरि यो बेला मिस्टेक गरेका थिए सुमनले। स्कोर 5-1। बल कट्न सकेन यो बेला सत्य खड्काको अङ्क चिसङ्गढीलाई 2-5। ब्लकआउटको सङ्केत अङ्क चम्पादेवी आयोजक बीको लागि 6-2। अङ्क आयोजक बीको लागि 7-2। मैदान चिप्लो छ, त्यसले गर्दाखेरि चिसङ्गढीका खेलाडीहरूलाई थोरै समस्या भएको देख्न सक्नुहुन्छ। चिसङ्गढीका खेलाडीले दोस्रो पटक टाइम आउटको सङ्केत गरेको छ।
अलि यता बसौँ न, यता अघि हामीले देखेको ठाउँमा हेर नि त, हेर्नु हुँदैन अब त्यस्तो है।
टाइम आउटको सङ्केत सकिएको छ।
उ त्यो बिचमा बस्ने केटी पहेँलो नि त, त्यो पुरै गराउने चाहिँ त्यो दुइटा जाकेट लगाएको बिचमा।
यो बेला भने सर्भिस बल बाहिरिएको छ। अङ्क चिसङ्गढीलाई स्कोर 3-8। पहिलो सेट निकै कम्पिटिसन गरेको चिसङ्गढी यो बेला भने 5 अङ्कले पछाडि परेको छ।
ए बस्नु बस्नु मान्छे।
उत्कृष्ट स्पाइक यो बेला सुरेश परियार चम्पादेवी आयोजक बीको लागि 9-3।
पहेँलो त्यो बिचमा बस्ने केटी उ त्यो मास्क लाउने त होइन, होइन त मास्क।
कुन चाहिँ केटी त्यो सेतो हुक लाउने भन्दा कतापट्टि?
यतापट्टिको हेर्नु न, यतापट्टि
सेतो लाउने भन्दा यतापट्टिको।
अँ
उत्कृष्ट स्पाइक थियो यो बेला चम्पादेवीको तर्फबाट जर्सी नम्बर 8 को स्कोर 4-9। सर्भिस मिस्टेक गरेका छन् यो बेला चिसङ्गढीले। यो खेल चिसङ्गढीले जित्नै पर्ने दबाब छ भने आयोजक बीलाई पनि जित्नै पर्ने दबाब छ। जुन टिमले यो खेल जित्छ कम्तीमा नि 50,000 पक्का गर्नेछ।
होइन।
अङ्क चिसङ्गढीलाई 5-10। ब्लकआउटको सङ्केत अङ्क आयोजकको लागि 11-5। अङ्क चिसङ्गढीको लागि 6-11। योभन्दा पछाडि अर्को खेल भने चम्पादेवी गाउँपालिका आयोजक ए भर्सेस लिखु गाउँपालिकाको बीच अर्को खेल हुनेछ।
फोरहेन्डको सङ्केत। अङ्क चिसङ्गढीको लागि 7-11। लयमा फर्किने प्रयास गर्दैछ चिसङ्गढी। अङ्क आयोजक बीको लागि 12-7। अङ्क चिसङ्गढीको लागि स्कोर 8-12। खेलाडीभन्दा बढी कोच लडिरहेका छन् यो बेला आयोजक टिम बीको लागि भने। उत्कृष्ट ब्लक सुमनले गरेका छन्। अङ्क चिसङ्गढीको लागि 9-12। लयमा फर्किने प्रयास गरिरहेको छ चिसङ्गढीले। अङ्क आयोजक बीको लागि 13-9। लाइन क्रस गर्न पुग्यो यो बेला चिसङ्गढीको जर्सी नम्बर 4 का खेलाडी। अङ्क आयोजक बीको लागि 14-9।
चम्पादेवी गाउँपालिकाको दलिडाँडाबाट
उत्कृष्ट स्पाइक सुमन माझी।
पक्कै पनि यहाँ चम्पादेवी गाउँपालिका भर्सेस चिसङ्गढी गाउँपालिका बिचको प्रतिस्पर्धा चलिरहेको छ।
10-14।
10-14 छ अहिलेसम्मको स्कोर। सर्भिसमा यहाँ चिसङ्गढी गाउँपालिका उत्कृष्ट प्रहार
बल बाहिरिएको छ।
बाहिर
अङ्क चिसङ्गढीको लागि 11-14।
11-14, चिसङ्गढी 11-14 रहेको छ चम्पादेवी।
उत्कृष्ट स्पाइकको बेला आयोजक बीको लागि जर्सी नम्बर 8। स्कोर 15-11।
हेरिरहेको त्यस्तो गरेर गराउँछ भोक लाग्छ नि। कराउँछ नि है यहीमा त्यस्तै।
मैदान चिप्लो चिप्लो छ। चिप्लो मैदानमा टिकेर खेल्न सकिरहेका छैनन् यो बेला चिसङ्गढीका खेलाडीहरू। त्यसको फाइदा क्रमशः आयोजक बीको लागि। स्कोर 16-11।
चम्पादेवी सर्भिसमा थियो त्यहाँ, चिसङ्गढी स्पाइक गर्न चाहन्छ यतिखेर। हो प्रहार तर खेल जारी छ।
बल काट्न सकेन।
यहाँ फाइदा चिसङ्गढी गाउँपालिकालाई 12-16। निकै नै रोचक प्रतिस्पर्धा चलिरहेको छ। हामी छौँ ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको दलिडाँडाबाट भिडियो हेरिरहेका छौँ। निकै नै लक्की साबित भएको छ
लकी सर्भिस भन्नुपर्छ यो बेला चिसङ्गढीको लागि।
चिसङ्गढी गाउँपालिका 12 रहेको छ, 16 रहेको छ चम्पादेवी।
स्कोर 13-16।
पक्कै पनि यो निकै नै सुन्दर खेल मैदानबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो स्पाइक गर्ने मौका चम्पादेवी
उत्कृष्ट स्पाइक,
प्रहार थियो, खेल जारी छ। ओहो, निकै नै कडा प्रतिस्पर्धा पुगेको खेल जारी छ।
बल बाहिरिएको छ तर ब्लक आउट थियो यहाँ।
ब्लकआउट हुन पुगेको थियो चम्पादेवीलाई स्कोर।
चारले नै अगाडि
अङ्क चम्पादेवी आयोजक बीको लागि 17-13। बल बाहिरिएको छ, नेट टच थियो यो बेला चिसङ्खुगढीको तर्फबाट। 18-13। अब भने चिसङ्गढीलाई खेल्न फर्किन मुस्किल रहनेछ।
13 18।
ब्लकआउटको सङ्केत त्यो बेला। सुमन माझी मिस्टेक गर्न पुग्यो फेरि पनि चिसङ्गढीको लागि।
सर्भिस गर्दै चम्पादेवी, उत्कृष्ट प्रहार सँगै चिसङ्गढी गाउँपालिकालाई स्कोर चिसङ्गढी गाउँपालिका 15 रहेको छ भने 19 चम्पादेवी 15-19।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8।
सर्भिसमा यहाँ चिसङ्खुगढी गाउँपालिका। उत्कृष्ट प्रहार, खेल जारी छ यहाँ। उत्कृष्ट प्रहार, उत्कृष्ट प्रदर्शन देख्न सक्छौँ। स्कोर
यो बेला अङ्क चिसङ्गढीलाई
16-19 रहेको छ चम्पा देवी।
17-19 थियो यो बेला अङ्क, सरी 16-19। निकै उत्कृष्ट स्पाइक सुमन मगरको। अब भने लगभग लगभग चिसङ्गढीलाई गेम जित्न मुस्किल छ। उत्कृष्ट स्पाइकको बेला चिसङ्खुको लागि जर्सी नम्बर 8, 17-20। कमब्याकको लागि निकै मेहनत गर्नुपर्छ चिसङ्गढीले। रोटेसन बिगारेको छ यो बेला आयोजक टिम बीले, यसको फाइदा चिसङ्खुगढीलाई 18-20।
नम्बर त भाले
निकै उत्कृष्ट स्पाइकको बेला सुमनको। 6 अङ्कले पछाडि परेको चिसङ्गढीले निकै उत्कृष्ट कमब्याक गर्दै आफ्नो अङ्कको दूरीलाई एकमा छुट्याएको छ। उत्कृष्ट स्पाइक
निकाल्नु पर्यो।
सर्भिसमा सुमन।
सुमनको चुक्याएका छन् तर बल रिसिभ छ, बल रिसिभ राम्रो छ, निकै राम्रो स्पाइक यो बेला भने सुमन माझीको।
लाइभ स्ट्यान्ड खसेको छ। अब यतैबाट आउनु भयो।
लाइभ छ, दिइराख्नु दिइराख्नु,
यही भएन।
लाइभ भइरह,
लाइभ भइरह।
दिनु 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 न तेरि।
यो चाहिँ ए यो चाहिँ फुटेछ नि त यी होइन।
गयो गयो लाइभ चाहिँ दिइराख्नु न, तपाईँ के गर्नु भइरह भइरह। ओ तेरि,
बुढाको यो गयो नि माथिबाट एकैचोटि उछिटेर झऱ्यो।
यो रेकर्ड मात्र भयो जस्तो छ नि सर, लाइभ भएर के इन्डिकेट छ नि त।
यो त रेकर्ड हो, रेकर्ड चाहिँ हानिदिउँ न हामी।
होइन त्यो लाइभ होइन,
लाइभ भइरहेको थियो न,
खै रेकर्डै लाइभ खै हेर्नु, रेकर्ड हो क्या, लाइभ
भइरहेको।
रेकर्ड हो क्या, रेकर्ड पनि हानिदिउँ न, के छ र दिनु यार।
रेकर्ड हो।
बुढाको स्ट्यान्ड चाहिँ फुटिहालेछ।
कति भयो?
हजुर
कति भयो टाइम?
22-24,
के होइन 23-24 हो,
22-24, 22-24।
22-24।
यो लाइभ।